नमस्ते दर्शकवृन्द, स्वागत छ आज हाम्रो विशेष सेगमेन्ट नेपाल प्रिमियर लिग जर्सी रेटिङ 2024मा। आज हामी नेपाल प्रिमियर लिगका 8 टिमका जर्सीहरूको विश्लेषण गर्दैछौँ। कुन टिमको जर्सी उत्कृष्ट छ र कुन टिमको अलिकति कम छ, सुरु गरौँ। सो पहिलो टिम रहेको छ सुदूरपश्चिम रोयल्स। सुदूरपश्चिम रोयल्सको डिजाइन र कलर स्किम हेर्दा धेरै चाहिँ सिएसके को जर्सीको भाइब्स आइरहेको छ, जुन साँचो पनि हो। सुदूरपश्चिम प्रोभिन्स क्रिकेट मात्र होइन, अन्य स्पोर्ट्स टिमहरूले पनि प्राय लाइट ग्रिन युज गरेको देखेको छु मैले विगतमा अरू इभेन्टमा। तर this is franchise team र प्राइमरी येल्लो र रेड अनि ब्लू एक्सेन्टमा यो जर्सी छ। लोगो अनुसारको कलर कम्बिनेसन ठिकै हो, किनकि लोगोमा बाघ आइकनको रूपमा छ र बाघ कहिले पनि रातो या कालो हुँदैन। प्याटर्न र डिटेल हेर्दा चाहिँ क्लिन कट्स नै लाग्यो मलाई। यसै पनि कन्ट्रास्टिङ कलरले पोलिस्ड लुक चाहिँ अवश्य पनि दिन्छ जहिल्यै। जर्सीको डिजाइनमा हल्का रेड एन्ड ग्रिन स्ट्राइप छ। त्यसको आकारहरू जुन प्रयोग गरिएको छ, त्यसले मोडर्न लुक्स भने दिएको छ यो जर्सीलाई। प्लेयरले लगाएको राम्रै देखिरहेछ, not bad. अरू फ्याब्रिक डिस्क्रिप्सन अनि कल्चरल रिप्रेजेन्टेसन मैले केही पनि भेटिनँ। Sponsor logo, team logo, tournament लोगोलाई राम्रोसँग इन्टिग्रेट चाहिँ गरिएको छ, स्पष्ट देखिने र अत्याधिक पनि नझल्किने। I think it's a average kit, professional and clean. Yes, म रेट गर्नेछु सुदूरपश्चिम रोयल्सको जर्सीलाई 6.5 out of 10। अब कुरा गरौँ काठमाडौँ गोर्खासको। काठमाडौँ गोर्खासको जर्सी युनिक र आकर्षक डिजाइनमा तयार पारिएको छ, प्रपर मिलिटरी स्पिरिट। कलर स्किममा चाहिँ अब धेरैजनाले प्राइमरी ब्ल्याक भन्दैछन्, तर मलाई त्यो लागेन। I might be wrong, तर it's not a neutral color, it's a achromatic color combination of light black and grey, which is very very unique, जसले साहसलाई झल्काउँछ। अनि त्यसमा पहेँलो, अझ भनौँ गोल्डन एक्सेन्ट जुन छ, त्यसले उत्साह र स्पिरिटलाई हाइलाइट गरेको छ। हाई नेक कलर डिजाइन मलाई मन पर्यो। तपाईँले यसलाई अरू बेलामा पनि क्याजुअली लगाएर हिँड्न सक्नुहुन्छ। प्याटर्न अनि डिटेल हेर्दा चाहिँ कम्ब्याट युनिफर्मबाट अलिकति इन्सपायर्ड भएको जस्तो लाग्यो। गोर्खा भन्ने बित्तिकै टिमको गति र सामूहिक भावना त देखिने होइन। अझ बिचमा त्यो डार्क ब्ल्याक स्ट्रेन जुन राखिएर गोर्खा नामलाई जस्टिफाई गरेको छ नि, त्यो पनि एकदमै राम्रो थियो, विथ स्पोर्टी लुक। प्याटर्न चाहिँ यसलाई हामी मोडर्न एस्थेटिक प्याटर्न छ, बोल्ड लुक्स दिइरहेछ त्यसैले होइन। लोगो इन्टिग्रेसनमा ध्यान दिन सकिन्थ्यो अझै, मलाई त्यस्तो लाग्यो। स्पोन्सरको लोगो अलिकति ठुलो देखेँ मैले चाहिँ है, जसले गर्दा जर्सीको मेन डिजाइनलाई चाहिँ अलिकति ओझेलमा पारेको हो कि भन्ने चाहिँ मलाई लाग्यो। बाँकी अरू फङ्सनालिटीलाई छाड्दा पनि युनिक एन्ड क्लासी जर्सी हो यो। रेटिङ चाहिँ म यसलाई 7.5, नै नै, प्रपर 8 आउट अफ 10 दिन चाहन्छु। अर्को कुरा गरौँ टिम लुम्बिनी लायन्सको। क्याप्टेन रोहित पौडेलको टिम, राजेश हमालको टिम। यो जर्सी त्यति क्याची चाहिँ लागेन अनेस्टली मलाई, अन्डरवेल्मिङ लागिरहेको छ, तर केही खास पनि छ, मिनिङफुल छ यसको कलर स्किम र डिजाइन चाहिँ। किन लुम्बिनी लायन्सले आफ्नो जर्सीमा निलो र गोल्डेन रङको प्रयोग गरेको छ, जसले बुद्धको जन्मस्थल लुम्बिनीको शान्तिलाई व्यक्त गर्दछ होइन। अनि यसमा रहेको गोल्डेन एक्सेन्टले चाहिँ लुम्बिनीको इटर्नल ल्याम्पलाई देखाउँछ। डिजाइनमा सार्प सेप डिजाइन राखिएको छ। प्याटर्न अनि डिटेल्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ पोलिगोनल प्याटर्न युज गरिएको छ, कल्चरल सिग्निफिकेन्सलाई ध्यान दिएको छ। अनि लुम्बिनीको टिम शान्तिको दूत मानिन्छ, तर मैदानमा भिड्दा चाहिँ फाइटिङ स्पिरिट पनि देखाउनेछ यसले। त्यसैले लायनको ठुलो सिम्बल पनि छ सँगै। एकातिर शान्तिको सन्देश, अर्कोतिर aggression, boldness. Overall it's an ordinary kit. Rating चाहिँ लुक्स वाइज ग्रेट नदेखिए पनि मिनिङफुल छ, so I am giving 6 out of 10। अर्को टिम आयो नि प्रपर च्याम्पियनवाला जर्सी। कर्णाली याक्सले प्राइमेरीली ब्लू र येल्लो एक्सेन्टको संयोजन गरेर हिमाली क्षेत्र र उज्यालोको प्रतिनिधित्व गरेको छ। त्यसमा तालै ताल र ऐतिहासिक कर्णाली नदी भएको प्रदेश जो पर्यो, निलोले स्वच्छ पानीको बयान गरेको छ। धेरैले डिजाइनमा क्वेसन गरेका छन् किन यति धेरै फ्यान्सी भनेर, तर डिजाइन सरल र एकदमै सन्देशपूर्ण लागेको छ मलाई चाहिँ। अब फिनिसिङमा हेर्ने हो भने पनि अलिकति ग्रिड छ, साइडमा बोर्डर पनि राखिएको छ, हाई नेक, स्लिभ्स र कलरको कन्ट्रास्टिङ ट्रिम्सले अलिकति मोडर्न र स्पोर्टी लुक्स पनि दिइरहेको छ होइन। ब्याकमा माउन्टेन, याक्स सबै त छ। यो फ्यान्सी होइन, प्योर रिप्रेजेन्टेसन हो कर्णाली प्रोभिन्सको। Pattern and details are very significant. Abstract mountain pattern install गरिएको छ, जसले हिमालयन टेरेनलाई दर्शाउँछ। याकले कर्णाली र यहाँको कल्चरसँग टिमको कनेक्सनलाई सिम्बलाइज गरेको छ। धेरै राम्रो मुभ हो यो। I love this jersey, proper champion looks दिइरहेको छ। म चाहिँ रेट गर्न चाहन्छु कर्णाली याक्सको जर्सीलाई 7.5 out of 10। Next team Biratnagar Kings. Biratnagar किङ्सको जर्सीमा निलो र पहेँलो रङको समायोजन देख्न सक्छौँ हामी। Honestly I am not a big fan of this color combination है, बाई the way. फ्यानहरूलाई चाहिँ मन पर्न सक्छ है, फेरि म मेरो मात्र ओपिनियन राख्दैछु। नेममा किङ्स छ, तर रोयल टच भने दिन सकिरहेको छैन यो जर्सी हेर्दा, यस्तो लाग्यो मलाई। मलाई त अर्डिनरी भन्दा पनि अझ भनौँ त्यति मन परेन यो जर्सी सिधै भन्नुपर्दा। डिजाइन पनि अलिकति प्रभावकारी नै छ। सोल्डरमा blue strain, half round neck design ठिक छ, तर ब्लू र येल्लो सेट्सलाई छुट्याउने जुन येल्लो प्लेट राखेको छ नि, त्यो नभएको भए सायद अझ बेटर लुक्स दिन्थ्यो होला जर्सीले। प्याटर्न एन्ड डिटेल्समा पनि त्यस्तो खास केही छैन, सिम्पल एन्ड प्लेन नै छ। कुनै आइकन छैन, न त यहाँ कुनै कुराको भनौँ साइन नै राखिएको छ या कोसीको कुनै सङ्केत छ यहाँ।
लोगो इन्टिग्रेसनमा पनि कस्तो कस्तो अनयुजुअल देखिरहेको छ, सायद प्लेसिङ नमिलेको जस्तो देखिरहेको छ भनौँ अझ। अगेन यसको कारण भनेको कलर कम्बिनेसन नै हो, त्यसले गर्दा पनि वेर्ड देखिरहेको छ। झट्ट हेर्दा राम्रो लाग्दैन, हेरिराख्यो भने चाहिँ बिस्तारै ठिकै छ नि त भन्ने फिल चाहिँ आउँछ हो। So I am rating this jersey 5.5 out of 10. Sorry guys. अर्को टिममा लागौँ, चितवन राइनोज। आहा, चितवन राइनोजको जर्सी is elegant, मलाई मन पर्यो। Color combination is fantastic. Orange अनि ग्रेको मिक्सअप एनर्जेटिक छ। लोगो अनुसारकै कलर कम्बिनेसन देख्न सक्छौँ, लुक्स भेरी क्याची। तराई, चितवन अनि यहाँको भाइब्रेन्सी पर्फेक्टली म्याच गर्ने खालको कम्बिनेसन रहेको छ यो। डिजाइन पनि एकदमै भर्सिटाइल लाग्यो मलाई, धेरै कम्प्लेक्सिटी छैन, modern and sleek appearance. Pattern र डिटेल्स भन्नुपर्दा चाहिँ ग्राफिकल एक्सेन्टमा नै क्लिन प्याटर्न दिएको छ। चितवन भन्ने बित्तिकै यहाँको गैँडा याद आउँछ, नाम पनि राइनो छ, सो राइनोलाई मजाले रिफ्लेक्ट गरेको छ डिजाइनमा। मलाई मन पर्यो यो डिटेल चाहिँ। It's a decent kit. लगाउँदा चाहिँ एकदमै हल्का अनि जली भाइब्स चाहिँ दिनेवाला छ यो जर्सीले। So I am giving 7 out of 10. Yeah, अर्को टिममा लागौँ, जनकपुर बोल्ट्स। पिङ्की। जनकपुर बोल्ट्सको जर्सीले केही फरक कलर कम्बिनेसन पनि देखाएको छ यो पटक अन्य टिमहरूको भन्दा। सिधा पिङ्क टच नै दियो, which is promising. Dark blue अनि पिङ्क राम्रै देखिएको छ, केही फरक छ है। फिल्डमा आयो भने जनकपुर बोल्ट्स मलाई लाग्छ अटेन्सन पाउनेछ धेरैको। टिभीमा पनि अझ एकदमै राम्रो देखिएला भनौँ यो। So smart move. Pattern अनि डिजाइनको बारेमा धेरै हदसम्म लुक सिम्पल है, अलिकति पिङ्क थन्डर बोल्ट पनि दिएको छ, जसले गर्दा पावरफुल अपिलिङ पनि थपियो होइन। स्लिभ्स अनि कलरको बटममा चाहिँ पिङ्कको एडिसनले ब्यालेन्स पनि देखिएको छ। यसमा अलिकति डिसपोइन्टमेन्ट भनेको चाहिँ यसले आफ्नो कल्चरल हेरिटेजलाई फङ्सन गर्न चाहिँ सकेन। त्यो एलिमेन्टलाई केही न केही तरिकाले तराई मधेसको कल्चर और हिस्ट्रिकल सिग्निफिकेन्सलाई चाहिँ देखाउन सकिन्थ्यो क्या होइन। सो केही छैन, after all it's a sports kit होइन। सो डिसेन्ट अनि डिफ्रेन्ट, तर म दिन्छु यसलाई 6। अलिकति फरक कलर ट्राई गरेको छ, no 6.5। Next team यहाँ पोखरा एभेन्जर्स। पोखरा सुन्ने बित्तिकै सुन्दरता याद आउँछ हामीलाई, महँगो टिम जो पऱ्यो होइन। पोखराको jersey simply it's a classic masterpiece. तपाईँहरूलाई के लाग्ला, तर मलाई चाहिँ पर्सनल्ली बेस्ट जर्सी लागेको पोखरा एभेन्जर्सकै हो। Primary color scheme neutral dark blue र जसमा गोल्डन एक्सेन्टलाई देख्न सक्छौँ भने हामी फिनिसिङतिर चाहिँ ब्ल्याक सेट्स पनि अलिकति मिसाइएको हो कि जस्तो छ। एकदमै मोडर्न लुक्स छ, design neat and clean, color design interesting छ, हाई नेक र भी सेप दुइटै छ। प्याटर्न एन्ड डिटेल स्पेसल छ। नेपाली ट्रेडिसनल ढाका प्याटर्नमा तयार गरिँदा आफ्नोपन झल्काएको छ यो जर्सीले, त्यो पनि स्टाइलिस रूपमा। डिटेल्स हेर्ने हो भने यसको सोल्डर र स्लिभ्समा चाहिँ अलिकति इगल पनि अनि एभेन्जर स्पिरिट पनि भेट्न सक्छौँ हामी मार्क गरिएको, जुन स्पेसल देखिन्छ। सोल्डरमा विङ्स छ अनि फिनिसिङमा चाहिँ फिस्टल पिकलाई पनि राखिएको छ। आफ्नो माउन्टेन सोललाई चाहिँ छाडेको छैन पोखरा एभेन्जर्सले। ब्लू कलर देख्दा देख्दा हामीलाई सबै टिमको होइन मोनोटोनस भएर मात्र होला, नत्र यो जर्सीलाई मैले सायद 8 मार्क्स अवश्य पनि दिन्थेँ। अहिलेको लागि यसलाई म दिन चाहन्छु 7.5 out of 10। अब हेर्नुहोस्, सबै टिमहरूले आफ्नो क्षेत्रीय पहिचानलाई झल्काउने प्रयास गरेका छन् भने केही टिमहरूले आफ्नो आइडेन्टिटी अनुसार नै अगाडि बढेका छन्। काठमाडौँ गोर्खासको जर्सी सबैभन्दा राम्रो लाग्यो मलाई, जसले रेटिङ 8 पाएको छ। त्यसको कारण भनेको कलर कम्बिनेसन नै थियो। पोखरा, कर्णाली जस्ता टिमले अलिकति राम्रो डिटेलिङमा त ध्यान दिए होइन भने चितवनले सिम्पल डिजाइनमा पनि क्लासी लुक्स कसरी दिन्छ त्यो देखायो। जनकपुरले केही डिफ्रेन्ट ट्राई गर्यो भने सुदूरपश्चिमले अलिकति सहज तर ब्राइटर बाटो चाहिँ रोज्यो। लुम्बिनी, विराटनगर जस्ता टिमहरूसँग हाम्रो अपेक्षा धेरै थियो, किनकि रोहित पौडेल, सन्दीप लामिछानेको टिमहरू हुन् होइन, तर सायद त्यो अप टु the mark रहन सकेन। तपाईँलाई चाहिँ कुन जर्सी मन पर्यो कमेन्टमा लेख्न नभुल्नुहोला। आगामी खेलहरूमा पनि यी जर्सीहरूले मैदानमा कस्तो प्रभाव पार्नेछन् त त्यो पनि हेर्न हामी एकदमै उत्सुक छौँ। तपाईँलाई यो सेगमेन्ट मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। धन्यवाद।